लामो लामो रिपोर्टिङ भएको भए पनि आउने करिब करिब सार चाहिँ करिब करिब आएको छ भन्ने लाग्छ मलाई चाहिँ। हाम्रा सङ्गठनहरू अपेक्षाकृत चलेका छैन। अब यो यही भाषालाई चाहिँ अझै जोड पनि अझै बनाउन सकिन्छ, अझै बलियो भाषा पनि बनाउन सकिन्छ, अझै कमजोर भाषा पनि बनाउन सकिन्छ। संक्षिप्तमा भन्दाखेरि त्यसरी भन्न सकिन्छ कि हामीले अपेक्षाकृत हाम्रा सङ्गठनहरू राम्ररी चलेका छैनन्। यसको अर्थ हो कि पार्टी स्वयं राम्ररी फङ्सन गरिराखेका छैन। यो जनसङ्गठनको मात्रै कुरा भएन, किनभने जनसङ्गठन राम्ररी फङ्सन गर्यो भने स्वतः निसन्देह त्यसले चाहिँ जनसङ्गठनहरू मार्फतै आफूलाई जनताको बीचमा लैजाने हो, त्यसले काम गर्ने हो। सङ्गठनको हिसाबले, कमिटीको हिसाबले हेर्दाखेरि चाहिँ अलि अप्ठ्यारो अवस्थामा रहेको, अझै राम्रो गरी काम हुन नसकेको, अपेक्षाकृत काम हुन नसकेको वा भएकै कामहरूको पनि तुलना गर्दाखेरि लुम्बिनी अञ्चल हाम्रो सामान्य यसभन्दा अगाडिका अभियानहरू कसरी चले, अहिलेकै अभियानहरू कसरी चलेका छन्, कार्यक्रमहरू कसरी चलेका छन्, कमिटीहरू कसरी फङ्सन गरेका छन्, कमिटीहरूको स्थायित्व कति छ, अघि अशोक कमरेडले भन्दै हुनुहुन्थ्यो, त्यहाँबाट पनि हेर्न सकिन्छ। हरेक हिसाबले हेर्दाखेरि चाहिँ लुम्बिनीमा अलि धेरै समस्या छ। सातवटा प्रदेशमा यो हामी पाँचौँ छैठौँ तिर छौँ। सुरुदेखि नै पनि त्यस्तो रह्यो। यसको केही पहिलेका सन्दर्भहरू पनि रहे। अघि हाम्रो सोम कमरेडले पनि यो कुरा उठाउँदै हुनुहुन्थ्यो। यो पार्टी स्थापित यत्तिकै आकाशबाट आएको होइन, यो एमालेबाट विभाजित भएर विद्रोह गरेर निक्लेको हुनाले त्यसभन्दा अगाडि के थियो भन्ने कुराले पनि अर्थ राख्छ। त्यसले गर्दाखेरि चाहिँ यो स्थिति नै जे सामान्य अहिलेसम्म हामीले सोच्दै गरेको मूल्याङ्कन हो त्यही नै देखिन्छ। अब म समय पनि हाम्रो ठिकै छ, त्यसले गर्दाखेरि म सोझै विषयहरूमा जान्छु। धेरै असन्तुष्टिहरू आएका छन्, समय हामीले दिएनौँ, नत्र भने अझै धेरै असन्तुष्टिहरू आउँथ्यो होला। रिपोर्टिङ भनेको असन्तुष्टिहरूको नमिलेको नभएको कुराहरूकै आउँथे भन्ने लाग्छ मलाई चाहिँ, किनभने जति व्याख्या भएको छ त्यो व्याख्यामा तिनै कुराहरू आएका छन्। अब पहिलो त म यो विषयमा केही कुरा गर्न चाहन्छु कि नेकपा एकीकृत समाजवादी, यहाँ कमरेडहरूले भन्नुभएको छ, अशोक कमरेडले भन्नुभयो, त्योभन्दा अगाडि शिव कमरेडले एउटा प्रश्न उठाउनु भएको थियो, हाम्रो पार्टीबाट किन मान्छेहरू जाँदैछन्, महासचिवै आएर पनि किन उभार आएन भन्नुभएको थियो। विद्रोहको अनुभूति भएन खगराज कमरेडले उठाउनु भएको थियो। सुनिता कमरेडले नै पार्टीको विस्तार किन हुन सकेन, करिब कुरा उस्तै थियो। अरू कैयन कमरेडहरूले यही वरिपरि कुराहरू उठाउनु भएको छ। एउटा केही फन्डामेन्टल कुरामा जाउँ, हाम्रो पार्टी कसरी बन्यो भन्ने कुरामा जाउँ। नेकपा एमालेमा पछिल्लो घटनाक्रम हेर्दाखेरि नेकपा एमालेको 9 महाधिवेशनमा जाँदाखेरि हामीले सैद्धान्तिक हिसाबले केही नयाँ काम गरेका थियौँ। यो हामीले भन्दै आएका छौँ, तर के चाहिँ सैद्धान्तिक रूपले नयाँ काम गरेका थियौँ भन्ने बारेमा बहुत कम जानकारी छ, अहिले पनि जानकारी बहुत कम छ। त्यसका पनि कारण छन् फेरि, तर यथार्थ के हो भन्दाखेरि बहुत कम जानकारी छ। 9 महाधिवेशनको विवाद के थियो?
यो विषय राम्ररी स्पष्ट नभएपछि अनि यो औचित्य अनौचित्य पार्टी यो सबै कुरा चाहिँ यो एकदमै प्राविधिक कुरा बनिदिन्छ क्या। नौ महाधिवेशनमा संक्षिप्तमा भन्ने हो भने नौ महाधिवेशनमा हामीले गरेको निर्णय के थियो भन्दाखेरि 2006 सालमा पार्टी गठन हुँदाखेरि कमरेड पुष्पलालहरूले पार्टी गठन गर्दाखेरि हामी कता जाने हो, के गर्छौँ, हाम्रो कार्यभार के हो, हाम्रो कार्यक्रम के हुन्छ भन्दा हामी मजदुरहरू, श्रमिकहरू, किसानहरूलाई सङ्गठित गर्छौँ, तिनका वरिपरि अरू जनवर्गलाई सङ्गठित गर्छौँ र सामन्ती सत्तालाई, सामन्ती सत्ता भनेको जमिनदारहरूको सत्तालाई हामीले ध्वस्त पार्छौँ र नयाँ जनवाद ल्याउँछौँ भनिएको यो थियो। त्यो भने के हो भन्दा अब यो अलि सैद्धान्तिक कुरा हो, फेरि पनि धेरै प्रश्न हुन्छ भन्ने कुरा मलाई कम लाग्छ। फेरि सारमा के हुन्छ त्यो नयाँ जनवाद, जनवाद लोकतन्त्र, पछि हामी जनताको बहुदलीय जनवाद भन्यौँ, त्यो के हो त्यो भनेको भन्दा किसानको जमिन नहुने जमिनदारी व्यवस्था जुन छ, सबै जमिन जमिनदारको हुने र त्यहाँ बस्ने किसानहरूमाथि जमिनदारको राजनीतिक नियन्त्रण हुने व्यवस्था सामन्तवाद हो। त्यो सामन्तवाद ध्वस्त हुन्छ भनेको किसानको जमिनमा पहुँच हुन्छ, जसको जोत उसको पोत हुन्छ, भन्नुहोस् न, जसको जोत उसको पोत हुन्छ र राजनीतिक आर्थिक तहमा जसको जोत उसको पोत हुन्छ मुख्यतः, ध्यान दिनु है कमरेड, राजनीतिक तहमा म समय पनि हेर्छु, राजनीतिक के अरे आर्थिक तहमा जसको जोत उसको पोत हुन्छ मुख्यतः, राजनीतिक तहमा गणतन्त्र आउँछ। जनवाद भनेको त्यही, नयाँ जनवाद भनेको, जनताको बहुदलीय जनवाद भनेको, सबै भनेको त्यही। संक्षिप्तमा भन्दाखेरि, सारमा भन्दाखेरि, सैद्धान्तिक रूपले भन्दाखेरि जसको जोत उसको पोत हुन्छ। आर्थिक रूपले सबभन्दा महत्त्वपूर्ण कुरा यही हुन्छ, क्रान्तिकारी काम यो आर्थिक तहमा भयो, राजनीतिक तहमा गणतन्त्र आउँछ भनेर 2006 सालमा हामीले पार्टी गठन गरेका थियौँ। 62-63 के भयो भन्दा ठ्याक्कै त्यही भयो, जसको जोत त्यसको पोत भयो, गणतन्त्र आयो। त्यही भएर हामीले यो जनवादी क्रान्ति पुरा भयो भनेर भन्यौँ। जनवादी क्रान्ति पुरा भयो भनेको त्यो भनेको हो। यो चीनको जस्तो भएन, भियतनामको जस्तो भएन, यो पूर्व युरोपका अरू कैयन मुलुकको जस्तो भएन, क्युबाको जस्तो भएन। क्युबाको फेरि क्रान्ति चीनको जस्तो भएको थिएन, चीनको चाहिँ क्रान्ति के अरे भियतनामको जस्तो भएको थिएन। आफ्ना आफ्ना तरिकाले भएका थिए। ती जहाँ भए जनवादी क्रान्तिले के गर्यो भन्दा जसको जोत उसको पोतलाई सुनिश्चित गर्यो, गणतन्त्र ल्यायो। हामीले पनि 62-63 को जनक्रान्ति भनेर किन भनेको भन्दा त्यसले जसको जोत उसको पोत सुनिश्चित गर्यो। र जसको जोत उसको पोत भने के हो भन्दा कसैको चाहिँ एक कट्ठा जमिन छ, कसको चाहिँ 10 बिघा जमिन छ। कसरी जसको जोत उसको पोत भयो भन्दा 10 बिघा जोत्नेको 10 बिघा भयो, 1 बिघा जोत्नेको 1 बिघा भयो। चीनमा जस्तो समान भएन, अर्कै तरिकाले भयो, तर जसको जोत उसकै पोत भयो, त्यो अर्कै तरिकाले भयो। यो क्रान्ति चीनमा जस्तो एउटा पार्टीले गरेको थिएन, यो त कम्युनिस्ट पार्टी र अरू पार्टी मिलेर, बुर्जुवा पार्टी मिलेर बनेको हुनाले भूमिमा समान समतापूर्ण भन्ने भएन, अर्कै रह्यो, अर्कै तरिकाले आयो। तर 10 बिघा जोत्नेले 10 बिघा लियो, पहिले त्यो सुधारको क्रमबाट आयो, 1 बिघा जोत्नेले 1 बिघा आयो। 92-93% मान्छेहरूसँग आफ्नो जमिन हुने मुलुक जमिनदारहरूको मुलुक होइन, सामन्ती मुलुक होइन भनेर हामीले विश्लेषण गरेको हो। हेर्दाखेरि के देखियो भन्दाखेरि 92-93% मान्छेसँग जमिन छ, आफ्नो जमिन छ, सानो छ, ठुलो छ, अलि धेरै छ, के केले लुकाएका छन्, दुई चारजनाले लुकाएका छन्, बहुत थोरै प्रतिशतले लुकाएका होलान्। किनभने आजभन्दा 30 वर्ष अगाडि, 35 वर्ष अगाडिको तथ्याङ्क हेर्दाखेरि पनि जम्मा 27 लाख त्यतिखेरका चाहिँ कृषक परिवारहरू मध्ये जम्मा जम्मी 40,000 मान्छेहरूसँग 10 बिघा वरिपरि जमिन थियो। यो कहिले भन्दा 35 वर्ष अगाडिको कुरा गर्दैछु। त्यसो गर्दाखेरि संक्षिप्तमा मैले अब यसमा धेरै कुरा गरिनँ, किनभने टाइम छैन हामीसँग। हामीले यो अब हाम्रो जनवादी क्रान्ति सकियो है। जनवादी क्रान्ति सकिएपछि जाने कता हो भन्दा हामी समाजवादतिर जाने, अब जाने समाजवादतिर हो भने समाजवाद कस्तो हुन्छ, कसरी आउँछ भन्ने कुरा आज हेरेर भन्न पर्यो। समाजवादमा सामान्यतया जस्तोसुकै जुनसुकै मुलुकमा जुनसुकै तरिकाले आउँदाखेरि पनि के हुन्छ भन्दा सामान्यतया उत्पादनका साधनमाथि सार्वजनिक स्वामित्व हुन्छ, भूमि सार्वजनिक हुन्छ, यो राज्यको हुन्छ, उत्पादनका अरू साधनहरू राज्यका हुन्छन्। सारमा आर्थिक स्थिति त्यस्तो हुन्छ। राजनीतिक स्थिति कस्तो हुन्छ भन्दाखेरि त्यो म्यानेज गर्नका लागि सार्वजनिक सम्पूर्ण सार्वजनिक सम्पत्ति सबै सार्वजनिक हुन्छ, पुँजी सबै सार्वजनिक हुन्छ, त्यो म्यानेज गर्नका लागि आवश्यक पर्ने राजनीतिक व्यवस्था हुन्छ, त्यस्तो गणतन्त्र हुन्छ। बस अहिले भन्न सकिने कुरा त्यही। त्यस भए आज कसरी जाने हो त? आज त्यो सम्भव छ कि छैन भन्दा आज सम्भव छैन। आज त हाम्रो त 2 करोड जति मान्छे जो काम गर्न सक्ने मान्छे छन् त्यसमध्ये 70 लाख जति मात्रै मान्छे चाहिँ सामान्य रोजगार छन् भनेर भन्दैछौँ हामी। रोजगारी कति छन् भन्दा 70 लाख जति मान्छे, 74 लाख जति मान्छे, 75 लाख मान्छे त्यही वरिपरि रोजगार छन् भन्दैछ। त्यो रोजगारी पनि कस्तो छ भन्दा त्यो पुरा रोजगारी छैन, त्यो धेरै जसो अल्प रोजगारी वा असङ्गठित क्षेत्रको रोजगारी भनेको करिब करिब 2/3 मान्छे त अझै यो उद्यमको रोजगारीको प्रक्रियामै मान्छे आएका छैन। तिनलाई रोजगारीमा ल्याएर तिनको जीवन स्तर उठाएर तिनलाई अझ सचेत पारेर तिनको शिक्षा, स्वास्थ्य, रोजगारी यिनका यो सबै कामहरू गरेर आवास आदि इत्यादिको सबै कुरा गर्दै जाँदा यो प्रक्रियामा त्यो गर्ने राजनीतिक प्रक्रियामा मान्छे अझै सचेत हुँदै जान्छ र हामी एउटा यस्तो बिन्दु आउँछ जहाँबाट हामी समाजवादमा जानका लागि तयार हुन्छौँ भने त्यो प्रक्रिया अब सुरु गर्नुपर्नेछ। भने आज गर्ने के हो त भन्दा सबभन्दा ठुलो काम सबैलाई रोजगारी सिर्जना गर्ने हो, सबै नेपालीलाई रोजगारी सिर्जना गर्ने। रोजगारी सिर्जना यसै आकाशबाट आउँदैन, त्यो उद्यम हुनपर्छ। हामी कहाँ उद्यम कस्तो छ भन्दाखेरि राष्ट्रिय अर्थतन्त्रमा उद्यमको योगदान भनेको 5 पोइन्ट समथिङ प्रतिशत मात्रै छ। अरू के छ भन्दाखेरि चाहिँ रेमिट्यान्स छ, अरू छ, अरू छ, कर छ, भन्सार छ, अरू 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 व्यापार छ। भन्नुहोस् न, जम्मा 5.5% उद्यमको जुन मुलुकमा राष्ट्रिय अर्थतन्त्रमा के अरे योगदान छ त्यो मुलुकमा रोजगारी कति हुन्छ? हुँदैन, किनभने उद्यमै छैन। उद्यम छैन भनेको कुरा के हो भन्दा हाम्रो जे जति प्राकृतिक संसाधन छन् र मानवीय संसाधन छ त्यसलाई राम्ररी उपयोग गर्न सकिया छैन। कसरी यो समृद्धि जे भनेका छौँ हामीले कसरी आउने हो भन्दाखेरि यो हाम्रो प्राकृतिक संसाधन, यो प्राकृतिक संसाधन र हाम्रो श्रमलाई उपयोग गर्ने। उपयोग भएको छैन। किन भएको छैन भन्दा अर्थतन्त्रको प्रकृति कस्तो छ भन्दा यो दलाल पुँजीवादी खालको छ। पुँजीवादी पुँजीवादी नै हो। उद्योग खोलेर पुँजीवादी एउटा पुँजीवादी हो, उद्योगै नखोलिकन त्यसैलाई मैले साडी र गाडी ल्याउने, बेच्ने र खाने भन्छु, रोजगारी सिर्जना पनि केही नगर्ने, कानुन मिलाउने, ऐन मिलाउने, माथि माथि डुल्ने, नेता हुने, अनि माथिदेखि तलसम्म फेरि नेता भएपछि त्यो नेता थामिराख्नका लागि कार्यकर्ता चाहियो, कार्यकर्तालाई पनि अनि घस्याउनु पर्यो, घस्याउने। यो दलाल पुँजीवादले के गर्छ भन्दाखेरि न उद्यम नगर्ने, उद्यमलाई सहयोग नगर्ने, उद्योगका प्रति चिन्तित नहुने, उद्योगका लागि आवश्यक कानुन नबनाउने त्यस्ता नेता तयार गर्छ। त्यस्ता नेतालाई त्यो दलाल पुँजीपतिले पाल्छ, पोस्छ। उद्यम गर्ने भने गाह्रो। यो कुरा कम्युनिस्टहरूले बुझ्नुपर्छ, यो बेलामा बुझ्नुपर्छ। उद्यम गर्ने भनेको अहिले मान्छेले एउटा डेरी उद्योग खोल्यो भने त्यसको सम्भवतः त्यसको कपालमा लिखा छन् भन्छु के मैले। पाउने पाउँदैन बिचरा, त्यसले त्यो कर, त्यसले के अलि राम्रो खोल्यो भनेदेखि तिनले राजनीतिक पार्टी, तिनका मान्छे, तिनका चन्दा, तिन करको मान्छे, अर्को थोक मान्छे, मेसिन ल्याउनु पर्यो भन्सारको मान्छे, यिनले दुःख दिएर बजार नपाएर त्यो मान्छे भयङ्कर टेन्सनमा हुन्छ। 10 जना 20 जना 30 जनालाई जागिर दिन्छ, त्यो भयङ्कर टेन्सनमा जहिले सुनै एक तनावमा हुन्छ। यो उद्यमी पुँजीपति नै हो, तर यो पुँजीपति जहिले तनावमा छ, किनभने उद्यममा छ। कति आयो, कहाँ से आया? हाँ सिंगापुर से आया। कितना आया? 5, 10, 20 करोड का है। हाँ भेज देना, ए कुरियर पर भेज देना, बस। फोन गर्यो, 20 करोड अरब 50 अरब, हाँ व्यापार भइरहेको छ, पैसा आइरहेको छ। यो अर्को पुँजीपति हो। फेरि यो पछिल्लो पुँजीपतिले रोजगारी सिर्जना गर्दैन, अघिल्लो पुँजीपतिले रोजगारी सिर्जना गर्छ। त्यसले गर्दा हाम्रो मुलुकमा यस्तो एउटा अर्थतन्त्र चाहियो जसले उद्यम, उद्यम र उद्यमलाई प्रोत्साहित गर्छ। त्यो पुँजीपति पुँजीपति नै हो, तर यो पुँजीपतिको फरक के छ भन्दाखेरि यसले 10 जना मजदुरको श्रमबाट 1 लाख रुपियाँ नाफा गर्यो भने फेरि अर्को एउटा सानो उद्यम खोल्छ, त्यहाँ अरू 10 जना मान्छेलाई जागिर दिन्छ। अनि जागिरले जागिर जन्माउँदै जान्छ, उद्यमले उद्यम जन्माउँदै जान्छ, पुँजीपतिले पुँजी पनि कमाउँदै जान्छ। यो एक खालको पुँजीको विकास हो। अर्को पैसा आइराखेको छ, न उद्यम छ न रोजगारी छ। उद्यम पनि नगर्ने, रोजगारी पनि नदिने, नाफा लिइराख्ने यो पुँजी दलाल पुँजी। नाफा गर्ने, उद्यम खोल्ने, रोजगारी सिर्जना गर्ने, नाफा गर्ने, उद्यम खोल्ने, रोजगारी दिने, यो चाहिँ राष्ट्रिय पुँजी हो। त्यसो गर्दा अब हामी कता जाने हो भन्दा कम्युनिस्ट पार्टीले नै योजना बनाएर हामीले अब राष्ट्रिय उद्यम वा राष्ट्रिय पुँजीको विकासको योजना बनाउने हो। किन भन्दा हामीले राष्ट्रिय पुँजीपतिको रक्षा गर्नका लागि होइन, तर त्यसलाई ल्याइएन भने हामीले श्रमजीवीलाई, हाम्रो मुलुकका बेरोजगारहरूलाई श्रम दिन, के अरे रोजगारी दिन पाइँदैन। त्यसले गर्दा यस्तो व्यवस्था जसमा पुँजीपतिसँग नाफा त हुन्छ तर उद्यम र रोजगारी बढ्दै जान्छ, यो प्रक्रियाबाट हामी अगाडि जाने हो। यो अगाडि गएपछि के हुन्छ, हामीसँग वैभव हुन्छ। पैसा पुँजीपतिले पैसा कमाएपछि हामीले ट्याक्स लिन्छौँ, राज्यले ट्याक्स लिन्छ। देशभरि उद्योग खोलेपछि देशभरि पुँजीको के अरे आर्थिक अवस्था के अरे चलायमान हुन्छ। हामीले चाहिँ ट्याक्स भन्सार आदि इत्यादि हाम्रो बढ्दै जान्छ र ढुकुटी बढ्छ। त्यो ढुकुटीबाट हामीले शिक्षामा, स्वास्थ्यमा, वृद्धहरूलाई, महिलाहरूलाई, दलितहरूलाई, अरूलाई, उत्पीडितहरूलाई उनको शिक्षा, उनको स्वास्थ्य, उनको अरू व्यवस्था, आवास, यी कुराहरूमा हामीले ध्यान दिन सक्छौँ। यदि यो भएन भने अहिले हामी जुन वृद्ध भत्ता भन्दैछौँ नि, यो नै थाम्न सक्ने स्थिति छैन। ऋण लिएर वृद्ध भत्ता बाँड्न पर्यो भने के हुन्छ स्थिति? कति दिन बाँडिन्छ त्यो वृद्ध भत्ता? मुलुक त सकिने हो। यो चौपट हुने दिशातर्फ जाँदैछ। उत्पादन छैन, जो आउँछ वृद्ध भत्ताको कुरा गरेको छ। वृद्ध भत्ता आवश्यक छ, तर उत्पादन बिनाको वृद्ध भत्ताले मुलुकलाई कङ्गाल पार्छ र केही पनि नरहने सबैलाई सत्यानाश पार्छ। त्यसो गर्दा उद्यम चाहिन्छ र हामी त्यसो गर्दा यो उद्यमको विकासका लागि यो दलाल पुँजीपति, दलाल पुँजीलाई नियन्त्रण गर्दै हामीले उद्यमशील पुँजीलाई विकास गर्दै त्यस्तो नीति बनाउँदै तलदेखि त्यो गाउँपालिकादेखि प्रदेशदेखि केन्द्रसम्मको यस्तो बाटोमा अब हामी जाने हो। उद्यमको विकास गर्ने हो, वैभव सिर्जना गर्ने हो, रोजगारी सिर्जना गर्ने हो र त्यसको वितरणमा हामीले राम्ररी ध्यान दिँदै जाने हो र 10 वर्ष 12 वर्षमा हामीले राष्ट्रिय पुँजीको विकास यति धेरै गर्छौँ कि हामीले दलाल पुँजीलाई साँघुर्याउँदै जान्छौँ। यो अवस्था बनाउँदै जान पर्छ। अबको बाटो यो हो भनेर हामीले नौ महाधिवेशनमा गरेको निर्णय यो हो। ओलीले लागू गर्न चाहेको कुरा यो हो।
के हो भन्दा ओलीले के गरेको भन्दाखेरि ओलीले संसद विघटन गरेको। त्यो संसद त पुनर्स्थापित भइसक्यो। यदि ओलीले पुनः संसद विघटन गरेको मात्रै एजेन्डा बनाउने हो भने सकियो त्यो मामला, त्यो पुनर्स्थापित भइसक्यो, सकियो। 3 वर्ष अगाडि ओलीले संसद विघटन गरेको थियो, हाम्रो पार्टी आऊ भनेर आउँछ मान्छे। के के छलफल है कमरेडहरू, 3 वर्ष अगाडि यसले चाहिँ विघटन गर्यो, हाम्रो पार्टीमा आऊ। कुरो बुझ्छ कि बुझ्दैन मान्छेले, आउँछ कि आउँदैन मान्छे, वा किन आउँछ? के भयो भन्दा 9 महाधिवेशनमा हामीले यो कुरा भन्यौँ, तर ओलीजी यसमा सहमत हुनु भएन। विवाद बढ्दै गयो बढ्दै गयो। अन्तिममा असारमा हाम्रो असारको 19 गते हामीले महाधिवेशन गर्ने भनेका थियौँ। अब जेठ आइसक्यो, विवाद बढ्दैछ, के गर्ने भन्दाखेरि चाहिँ एउटा कार्यदल बन्यो। त्यो कार्यदलमा धेरै दिन छलफल भयो। अन्तिममा बहस गर्दै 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 जाँदाखेरि चाहिँ ओलीतिरका साथीहरूले एक हिसाबले भन्ने हो भने आफ्ना मुद्दाहरू छोडे, छोड्न पर्ने स्थिति आयो, तर्क रहेन। बहस गर्दै जाँदाखेरि उनीहरू तर्कमा हाम्रो झलनाथजीको नेतृत्वमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलमा यतापट्टिबाट हामी थियौँ, उताबाट शङ्कर, प्रदीप, विष्णु रिमाल, विष्णु पौडेल यिनीहरू थिए। बाँडेरै गरेका थियौँ त्यो बेला, आऊ बहस गरौँ भनेर हामीले बाँडेरै गरेका थियौँ। धेरै दिनपछि बहस गर्दै जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ छोडे। उनीहरू यो मुद्दामा यो सामन्तवादै छ, परिवर्तन केही पनि भएको छैन, समाजवादतिर जान जरुरी छैन, दलाल पुँजीवादी मुलुक भएको छैन, यस्ता कुरा गर्दै थिए क्या तिनीहरू। हामीले अनेक प्रमाणहरू राख्दै छलफल गर्दै छलफल गर्दै गएपछि साथीहरूले छोडे। र अब हामीले के त्यहाँ हामीले जित्यौँ भने के हो त भन्दा यही जित्यौँ भनेको यो बहसमा अब हामी समाजवादतिर जाने हो। समाजवादतिर जाने हो भनेको एकदम संक्षिप्तमा भन्ने हो भने एक, यो समाज सामन्ती होइन, यो पुँजीवादी हो। नेपाल अर्ध सामन्ती अर्ध औपनिवेशिक होइन, यो पुँजीवादी हो। तर यो पुँजीको चरित्र, पुँजीवादको चरित्र मूलभूत रूपले दलाल पुँजीवादी छ। अब के गर्ने हो त भन्दा अब राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गर्ने हो। बस 9 महाधिवेशनले टुङ्ग्याएका यही चारवटा मुद्दा हुन्। महाधिवेशन भयो, यता नीतिमा हामीले जित्यौँ। अब महाधिवेशन त्यहाँ आउँदासम्म राजनीति वास्तवमा अलिकति खलबलिसकेको थियो, नेकपा एमाले अराजनीतिक अराजनीतिक बन्दै थियो, नत्र भने मुद्दा यो निर्णय गर्ने नेता त्यो के अरे उही ओलीलाई नेता त बनाउँदैन थियो, त्यसैले अध्यक्ष बनाउँदैन थियो, त्यहाँनिर उसले गल्ती गर्यो। ओलीजी नेतृत्वमा आएपछिको विवाद के थियो भन्दाखेरि चाहिँ ओलीजी नेतृत्वमा आएपछिको विवाद भनेको त्यही यसलाई समाजवादतिर लैजाने, त्यसका लागि राष्ट्रिय पुँजीको विकास गर्ने, समाजवादको तयारी गर्ने। आफै त हुँदैन, त्यो त कसैले गर्नुपर्छ, त्यो पार्टीले गर्नुपर्छ। पार्टी त्यस्तो बनाउने, किनभने हिजोको पार्टी कसरी बनायौँ हामीले, त्यो के अरे सामन्तवाद विरोधी क्रान्तिकारी नयाँ जनवादी पार्टी हामीले कसरी बनायौँ भन्दाखेरि जुलुस गर्नुपर्नेछ, जुलुस गर्नुपर्नेछ, मान्छेलाई ल्याउनु पर्नेछ, पम्पलेट छाप्नु पर्नेछ, होइन, प्रचार गर्नुपर्नेछ, यो राजा ठिक छैन, पञ्चायत ठिक छैन भन्नुपर्नेछ, मसाल जुलुस निकाल्नु पर्नेछ, छड्के भाषण गर्नुपर्नेछ आदि इत्यादि। यस्तोमा कार्यकर्ता जो अगाडि आयो, जो टिक्यो, पुलिसमा पक्रियो, उसले आफ्नो कुरा खोलेन, धेरै कुटाइ खायो र पनि खोलेन, लामो समयसम्म निरन्तर लागिराखेका छ, ऊ खटिराखेका छ, उसले धेरै मान्छेलाई, मजदुरहरूलाई चाहिँ सङ्गठित गर्यो, किसानहरूलाई सङ्गठित गर्यो, 10वटा कमिटी बनायो। त्यसका आधारमा को नेता हो को नेता होइन भन्ने कुरा प्रश्न छुट्टिन्थ्यो। को नेता हुन्थ्यो भन्दा जसले दमनमा पनि भिडेको छ, पुलिससँग भिडेको छ, कार्यकर्ता किसानहरूलाई जगाएको छ, मजदुरहरूलाई जगाएको छ, विद्यार्थीहरूलाई जगाएको छ, महिलाहरूलाई जगाएको छ, त्यो नेता बन्थ्यो। अब भूमिका बदलिने भयो। अब जुलुस के अरे मसाल जुलुस बालेर अबको यो त्यो मसाल जुलुसको यो मूलभूत रूपले अब पछाडि पर्यो। अब त राष्ट्रिय पुँजीको विकास गर्ने, समाजवादको तयारी गर्ने, त्यो भनेको रोजगारी सिर्जना गर्ने, बनाउने भनेको आजको के समाजवादको तयारी गर्ने भनेको के हो भन्दा महिला पुरुषका बीचमा जे ग्यापहरू छन् त्यसलाई पुर्दै जाने, दलित र अरू जातिका बीचमा जे ग्याप छन्, जनजाति र उसमा के अल्पसंख्यकहरू र अरूमा के ग्याप छन्, जे विभेदहरू छन् यो मेटाउँदै जाने, ती क्षेत्रबाट लिडरसिपमा मान्छेहरूलाई निकाल्दै जाने, त्यो क्षेत्रमा चाहिँ बढी आफ्नो कामलाई सङ्गठित बनाएर लिएर जाँदै गर्ने, एकातिर अर्कोतिर रोजगारीहरू सिर्जना गर्दै जाने, जानुपर्ने यो बाटो, यस्तो बाटोमा जाँदाखेरि सङ्गठन पनि त्यस्तै बनाउनु पर्ने। तर ओलीजी त्यतापट्टि जानु भएन। विवादको चुरो चाहिँ त्यहाँ थियो। स्ट्यान्डिङ कमिटीमा भएको मूलभूत विवाद त्यो थियो, एमालेको विवाद त्यो थियो, तर त्यो विवाद कमजोर भयो। ओलीले महाधिवेशनको निर्णय के हो भनेर यसलाई सन्देश पनि, एउटा सन्देश सभा पनि भएन, एउटा प्रशिक्षण पनि भएन। किनभने त्यो प्रशिक्षण गर्दाखेरि त आफूले नचाहेको कुराको प्रशिक्षण हुन्थ्यो, किनभने महाधिवेशनले त नचाहेको कुरा के अरे पारित गरेको थियो। त्यसले गर्दा ओलीजी यो लैजान चाहनु भएन। त्यसले गर्दा समाजवादतिर जानुपर्ने पार्टी समाजवादतिर गएन, विवाद यहाँनिर थियो। यो कुरा स्ट्यान्डिङ कमिटीमा उठिरह्यो, तर हिजो नौ महाधिवेशनमा जसरी बलियो गरी उठेको थियो त्यसरी उठेन। यो चाहिँ साँचो। विभिन्न साथीहरू अरू कुरामा लागे, कहिले अब ओलीले मन्त्री के मण्डल बनाउँछन्, त्यतापट्टि बहस गर्न पर्यो, आफ्नै मात्रै बनाउँछ, राजदूत एक्लै नियुक्ति गर्यो, ए राजदूत एक्लै नियुक्ति गर्यो भनेर हिँड्यो त्यसको। अनि यो सुकुम्बासी समस्या समाधान आयोग एक्लै बनाइदिए तिनले, त्यहाँ सबै हेरेको त दुई ठाउँ कि तिन ठाउँमा अलिकति तिनीसँग ओलीको गुटसँग विमति राख्ने दुई तिन ठाउँ जिल्लामा मात्रै बनाएको रहेछ, अरू सबैमा सर्लक्कै आफ्ना गुटका मात्रै मान्छेलाई राखेको रहेछ। ए यसले बर्बाद गर्यो भने त्यतापट्टि त ओली समाजवादतिर जान खोजिराखेका छैनन् भन्ने कुरा कमजोर भयो। त्यसमा हाम्रो मिस्टेक थियो। हामी मध्ये धेरैले यो कुरा उठाएनौँ, उच्चारण पनि गरेनौँ त्यहाँ। तर केन्द्रीय स्ट्यान्डिङ कमिटीमा उठिरह्यो, केन्द्रीय कमिटीमा उठिरह्यो, हिजो जस्तो नौ महाधिवेशन जस्तो सङ्गठित रूपले उठ्न सकेन, उठेन। अनि ओलीले किनारा लगाएका कारणले गर्दाखेरि सङ्गठनभित्र समस्या देखिए, सङ्गठनको समस्या सबैले बुझे, ए यहाँ यसो गर्यो, त्यहाँ यसो गर्यो, त्यहाँ मन्त्री बनायो, त्यहाँ यसो गर्यो, सुकुम्बासी समस्या समाधान आयोगमा पठायो, अर्को राजनीतिक नियुक्तिमा पठायो, आफ्नै चाहिँ मान्छेलाई मात्रै पठायो भन्ने कुरा देखियो। सिद्धान्तको कुरा त देखिए। त्यसले गर्दा विवादहरू सङ्गठनको तहमा बढ्दै गए। यो सङ्गठनको तहमा बढ्दै गरेको विवाद जसले पनि देख्ने हो। अन्तिममा सङ्गठन तहको विवाद बढ्दै जाँदाखेरि संसदभित्र र केन्द्रीय कमिटीभित्र उनी अल्पमतमा परे। त्यसपछि संसद विघटन गर्ने, संसद विघटन त राजनीतिक कुरा थियो, हे यहाँ फेरि अब बर्बाद पार्यो भन्यो, अनि हामी संसद पुनर्स्थापित गर्नेतिर लाग्यौँ, फेरि विघटन गर्यो, पार्टी कब्जा गर्यो, अब भएन है, अब 10 बुँदे पनि लागू गरेन, भएन है, अब पार्टी बनाउनेतिर, पार्टी स्थापना गर्नेतिर। यो प्रक्रियामा जाँदाखेरि भइदियो के भने यो सङ्गठनका कुराहरू बुझियो, गुटबन्दीका कुराहरू बुझियो, संसद विघटन गरिएका कुराहरू बुझियो, तर सिद्धान्तको कुरा चाहिँ पार्टी व्यापी रूपमा बुझिया थिएन। अनि हामी सबैले के बुझेका थियौँ भने ओली गुटबाज हो, यो बदमास हो, संसद विघटन गर्यो, यही बुझ्यौँ। हामी सबै एक ठाउँमा आयौँ र विद्रोह गरेर पार्टी बनायौँ। त्यसो गर्दा सैद्धान्तिक रूपले नेकपा एमालेसँग बहस गर्ने त्यो सामर्थ्य हाम्रो अझै बनेन। समस्या त्यहाँनिर थियो। त्यसले गर्दाखेरि विद्रोह गर्दाखेरि त्यो जायज थियो, आवश्यक थियो। संसद विघटनको विरुद्धमा उभिनु, त्यसलाई परास्त गर्नु जरुरी थियो, त्यो हामीले गर्यौँ, ठिक गर्यौँ। त्यसपछि के हो गर्ने भन्दा ओलीले जुन बाटोमा पार्टीलाई लैजान खोजेका थिए त्यो होइन है, यतापट्टि हो भन्ने कुरामा हामी सबै विद्रोहीहरू पहिलेदेखि नै तयार भएको भए पार्टी फटाफट त्यो अवस्थामा त्यो दिशामा जान्थ्यो र काम गर्थ्यो।
त्यो सैद्धान्तिक, त्यो वैचारिक प्रशिक्षण कमी भएको कारण भनेको त्यो परिस्थिति त्यस्तो भयो, किनकि ओलीले त्यो दिँदै दिएनन्, विभिन्न कारणले त्यस्तो भयो। त्यो सैद्धान्तिक वैचारिक प्रश्नहरूमा अस्पष्टताको कारणले गर्दा, ठुलो सङ्ख्यामा अस्पष्टताको कारणले गर्दाखेरि अब विद्रोह केमा थियो? साङ्गठनिक मुद्दामा थियो। अब त्यसका आधारमा हामीले पार्टी बनायौँ। पार्टी बनाउँदाखेरि कसरी बनायौँ भन्दा त्यो विद्रोह भन्यौँ, विद्रोह ठिकै पनि हो शब्दको हिसाबले। विद्रोह गरेर पार्टी बनाएपछि के हुन्छ भने विद्रोहमा जो सबभन्दा सक्रिय, विद्रोहको कालमा बनेको पार्टी कस्तो हुन्छ? विद्रोहीहरूको हुन्छ। अनि त्यसको मूल्याङ्कन कस्तो हुन्छ त भन्दाखेरि जो विद्रोहमा सबभन्दा बढी सक्रिय छ त्यसलाई हेरेर पार्टी बनाउनु पर्यो। को कति लागेको थियो, को कति खट्या थियो, को कसको अनुभव छ, को कति टिक्ने हो, कसमा कति दिगो छ, को कति दमदार छ, यो त मूल्याङ्कन गर्ने पनि कुरा भएन। परिस्थिति नै भएन। विद्रोहमा भट्टाभट भूकम्प आएर चाहिँ त बाहिर बाटा निक्लेका मान्छे जस्तो चाहिँ त खलबलीमा पार्टी बनाउनु परेपछि त बन्ने नै त्यस्तै हो फेरि। अब त्यस्तो बेलामा त जो जोडले बोल्यो त्यसैलाई हो यही हो नेता भन्नु पऱ्यो पऱ्यो। अर्को त मूल्याङ्कनै छैन, त्यो त भत्काइयो, हिजोको त भत्काइसकियो, बनाउने अब नयाँ हो। नयाँ बनाउँदा के का आधारमा बनाउने भन्दा जो जो सबभन्दा बढ्ता बोल्दैछ त्यसलाई बनाउनु पर्यो। त्यो कति माझिएर आएको थियो, कति कल्चरल्ली त्यो सांस्कृतिक रूपले त्यो क्रान्ति, समाज, त्यसका प्रतिको निष्ठामा थियो। ठिकै थियो, निष्ठावान थियो, कसैलाई ढाँटेन छलेन, ओके राम्रो भयो। तर त्यो परीक्षित थियो कि थिएन? अनेक परीक्षाहरूबाट गुज्रिएको थियो कि थिएन भन्दाखेरि त भला मानुस त गुज्रिएको थिएन, भला मानुस त गुज्रिएको थिएन। त्यसले गर्दाखेरि चाहिँ एउटा त सङ्गठनमा यस्ता समस्या रहे, बनाउँदैखेरि हामीमा यस्तो भयो। मैले त्यसैलाई एकचोटि भनेको थिएँ, तपाईँहरूसँग पनि भनेको थिएँ कि अरे यो हतार हतारमा बनाउनु परेको चाहिँ यो के भन्ने यो अस्थायी टहरो बनाउँदाखेरि चाहिँ अब त्यो डाँडा पर्ने ठाउँमा बाटा, बाटा पर्ने ठाउँमा डाँडा, के के भयो के के भयो, यस्तो